श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। माता पिता र गुरु अनि भगवानको चरणकमलमा, माता भगवतीको चरणकमलमा नमन टक्राउँदै हजुरहरूको लागि शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आज म 2025 जुलाई महिनाको 1 गतेबाट तपाईको लागि 1 तारिकबाट अगस्त महिनासम्ममा कस्तो फलको प्राप्ति हुन्छ, एक महिनाको अवधि अंग्रेजी महिना अनुसार जुलाई महिना विशेष गरेर मेष राशिलाई कस्तो छ। जुलाई महिनामा धेरै ग्रहहरूका राशि परिवर्तन छन्। सफलता, असफलता, भाग्य, दुर्भाग्य, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, विभिन्न तनावका स्थितिहरू के कस्तो प्रभाव रहन्छ समग्रमा म जस्ताको तस्तै प्रतिफल परिणाम लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन अनुरोध गर्छु। आउनुहोस्, आज हामी जस्ताका तस्तै भविष्यवाणी चर्चा गर्नेछौँ जुलाई महिना 2025 मेष राशिको लागि। यहाँहरू नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दै मेष राशिबाट सुरुवात गरेको छु। मेष राशि 2025 जुलाई महिना तपाईको लागि मेष राशिका व्यक्तिहरूलाई सामान्यतः अघि पछिको भन्दा केही राम्रो शुभ फलहरू, देश विदेशको यात्राहरू, यो महिना सूर्यको गोचर तपाईको विशेष गरेर महिनाको आधारमा अनुकूल राम्रो प्रतिफल, दोस्रो आधारमा कमजोर अवस्था र पहिलो सुरुवातमा अत्यन्त मिथुन राशिबाट मिथुन राशिमा गोचर गरेर फेरि कर्कट राशिमा गोचर गर्नुहुनेछ। पाँचौं घरमा मङ्गलको गोचर हुनेछ। यसले गर्दाखेरि अलिकति रिलेसनसँग सम्बन्धित थोरै शङ्कापद र केही मनमुटावको स्थिति हुन सक्ने देखिन्छ। मङ्गल ग्रहले औसत तपाईँलाई अलिकति कमजोर अवस्था, नराम्रो परिणाम, नराम्रो शुभ फलको प्रदान गर्न सक्छन्। जुलाई महिना 2025 मा मेष राशिका व्यक्तिलाई केही बुध ग्रहले तपाईलाई चौथो घरमा हुँदा सामान्यतः अनुकूल परिणाम शुभ फलको प्राप्ति गर्न सक्छ र यो राहुको नक्षत्रमा तपाईको दोस्रो र तेस्रो घरमा हुनेछन्। यसले गर्दा बृहस्पति तपाईको इच्छित परिणाम शुभ फल राहुको नक्षत्रमा हुँदा, तपाईको तेस्रो घरमा हुँदा बृहस्पतिले इच्छित परिणाम दिन र मनोकामनाहरू र इच्छाहरू पूर्ण गर्दैन सक्ने योगहरू विशेष गरेर मेष राशिलाई बनाएका छन्। शुक्रको गोचरले तपाईलाई 2025 जुलाई महिनाको 26 तारिकसम्म दोस्रो घरमा रहेर धेरै राम्रो परिणाम, धन धान्य, बचत, सेभिङ राम्रो कुराहरू दिनेछन् भने तपाईको इच्छा मनोकामना सब पूर्ण हुनेछ। अर्कोतर्फ 26 जुलाई 2025 मा शुक्र फेरि तेस्रो घरमा प्रवेश गर्दाखेरि औसत राम्रो यात्रा, धर्म, कर्म, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, आर्थिक यो महिना तपाईको शुक्रले सामान्यतः अघि पछिको भन्दा धेरैभन्दा धेरै राम्रो परिणाम दिन सक्ने भए। शनि ग्रहले तपाईलाई 12औं घरमा मीन राशिमा गोचर गरेका छन्। यो बेला जुन तपाईको सामान्यतः अनुकूल स्थिति नभई धेरै